तपाईँ जस्तो धेरैजना मिडियाकर्मी साथीहरू जसले हामीलाई जनता समक्ष आफ्नो विचार पुर्याउनमा सहयोग पुर्याउनु भएको छ, सम्पूर्णप्रति म आभार व्यक्त गर्न चाहन्छु। आज एक वर्ष पुरा हुँदै गरेको समयमा हामी आफूले गरेको काम रिफ्लेक्ट हुने एउटा ठुलो माध्यम प्रेस मिडिया हो, जसबाट आफूलाई करेक्ट गर्ने मौका पनि हामी पाउँछौँ भने कुन चाहिँ प्रेसिङ इस्यु रहेछ त्यो विषयमा हामीले थाहा पनि पाउँछौँ। र प्रेस मिडियाका साथीहरूलाई म आज धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष महोदय, जसले मलाई दोस्रो पल्ट पनि मौका दिनुभयो लोकसभामा सिक्किमलाई रिप्रेजेन्ट गर्ने, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको जुन म प्रति विश्वास रहेको छ अनि जुन मौका उहाँले दिनुभएको छ काम गर्ने, त्यो मौकाको निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले भुल्न नहुने मेरा कार्यकर्ता साथीहरू, मेरा युवा साथीहरू, मेरा नारी चेलीहरू जसले पनि इलेक्सनको टाइममा धेरै सहयोग गर्नुभयो अनि जिताएर आज लोकसभामा दोस्रो कार्यकालको पनि यो पहिलो वर्ष 1 इयर कम्प्लिट हुँदैछ र आज उहाँहरू सबैलाई सम्झँदै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालमा पनि हामीले धेरै काम गर्ने कोसिस गऱ्यौँ। 2019मा जुन सरकार बन्ने हो, एकदम थिन मार्जिनले हामीले लगभग 17वटा मात्र सिट हामीले जितेर एसकेएम पार्टी सरकारमा पुग्यो। त्यो समयमा पनि लोकसभामा भने सिक्किमे जनताले मलाई नै विश्वास गरेर रिप्रेजेन्ट गर्ने मौका दिनुभयो। र लास्ट मेरो फर्स्ट टर्ममा मैले धेरै काम गर्ने कोसिसहरू गरेँ र धेरै कमी कमजोरीहरू पनि रह्यो। कतिवटा कामहरू गर्न चाहँदा चाहँदै पनि ल्याक अफ एक्सपिरियन्सले गर्दा मैले त्यो कामहरू सही रूपमा सठिक रूपमा अघि बढाउन सकिनँ सायद। र धेरैवटा कामहरू भए पनि यस्तो होइन कि कुनै काम हुँदै भएन भन्ने कुरा पनि होइन। जुन सेन्ट्रल लेभलमा गर्नुपर्ने काम थियो, जुन चाहिँ सिक्किमसँग रिलेटेड इस्युसहरू थियो, त्यो विषयमा मैले बारम्बार कुरा उठाउँदै आएँ र आज पनि कुरा उठाइरहेको छु। र आज जब सेकेन्ड टर्ममा म सिक्किमलाई प्रतिनिधित्व गर्दै लोकसभामा गएपछि सबैभन्दा ठुलो महसुस एक्सपिरियन्स को महत्त्व मैले बुझ्ने मौका पाएँ र त्यो एक्सपिरियन्सले गर्दा लास्ट 1 इयरमा मैले धेरैवटा कामहरू गर्न मलाई सजिलो पनि भएको छ। र हाम्रो टार्गेट छ अब सिक्किम योपालि 50 इयर्स पुग्यो, 22nd state भएको है। 50 इयर्स पुग्दाखेरि हामीले धेरै प्रगति गरेका छौँ। लास्ट 50 इयर्समा हाम्रो जेनेरेसन, जुन जेनेरेसनमा इन्डियामा मर्ज भएर 22nd state भयो, त्यति बेला सिक्किमको सोसियो इकोनोमिक कन्डिसन कस्तो थियो र आज आएर 50 इयर्स बादमा हाम्रो जुन सोसियो इकोनोमिक कन्डिसन्स छ त्यो कम्पेरिजनलाई हामीले हेर्दाखेरि धेरै प्रगति गरेको जस्तो मलाई महसुस हुन्छ। र हाम्रो नेक्स्ट अब 50 इयर्स त भयो, समय बितिरहन्छ, तर हाम्रो राज्यले पनि त्यही तरिकाले विकास गर्दै जानुपर्नेछ। र आउँदो दिनमा जब सिक्किम 75 इयर्स पुग्छ भने सिक्किम 75 इयर्स पुग्दाखेरि हामीले हाम्रो राज्यलाई कुन चाहिँ स्तरमा देख्न चाहन्छौँ, हामीले सिक्किमलाई कुन लेभलमा पुर्याउन चाहन्छौँ, हाम्रो सिक्किमको विकास कुन स्तरमा पुग्नुपर्ने हो। आज जसरी धेरैवटा सेक्टरमा सिक्किम भारतवर्षको निम्ति एउटा नमुनाको राज्य छ भने 75 इयर्स बादमा सिक्किमलाई अझै पनि अझै अरू अरू सेक्टरमा पनि हामीले नमुनाको राज्य कसरी बनाउने भन्ने एउटा विचारको साथमा, एउटा भिजनको साथमा हाम्रो सरकारले काम गर्दैछ। र त्यसमा एउटा सानो अङ्गको रूपमा, एउटा सानो सिक्किमलाई विकास गराउने आर्मीहरूमध्ये एकजना सिपाहीको रूपमा मैले पनि कन्ट्रिब्युट गर्ने कोसिस गरिरहेको छु। र म आउँदो नेक्स्ट 4 इयर्ससम्म पनि यसलाई म लगातार कोसिस गरिरहनेछु।